विश्वभरि छरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, नेपालमा हुनुभएका विभिन्न ठाउँ क्षेत्रमा काम गर्दै रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यस्तो व्यक्तिको बारेमा तपाईँहरूको अगाडि बोल्न गइरहेको छु। म हरिश सिंह विष्ट उहाँको परिचय दिन गइरहेको छु। धेरै लामो समयदेखि नेपालमै पनि टुरिस्ट क्षेत्रमा काम गर्नुभएका अमृत लामाजी हाल उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। बेलायत हुँदै अमेरिकाको यात्रा गर्दै गर्दाखेरि उहाँले अमेरिकामा गएर चाहिँ नेपालको सेवा गर्नुपर्छ, हरेक नेपालीको सेवा गर्नुपर्छ, हरेक नेपाली विश्वभरि छरिएका हरेक नेपाली हामी एकबद्ध हुनुपर्छ भनेर एनआरएन जस्तै एउटा हामी नेपाली ग्लोबल संस्था खोल्नु भएर उहाँ त्यस संस्थाको चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्षको भूमिका खेल्दै गर्दाखेरि नेपालमा विभिन्न प्राकृतिक विपत्ता हुँदै गर्दाखेरि उहाँले चाहिँ विभिन्न चाहिँ दुःखमा चाहिँ मलम लगाउँदै आउनुभएको छ। जस्तै 72 सालको भूकम्प जाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो संस्थाबाट विभिन्न सामग्रीहरू वितरण गरेर नेपालीहरूको पीडामा चाहिँ मलम लगाउनु भएको छ। त्यसै गरेर अनेक कोरोना कालको विपदकालमा पनि उहाँले चाहिँ विभिन्न सामग्रीहरू बाँडेर नेपालीहरूको पीडामा आँसु पुछ्ने काम गरेको छ। उहाँको उद्देश्य नै नेपालीहरूको आँसु पुछ्ने, नेपाल आमाको आँसु पुछ्ने हो। अब उहाँले चाहिँ एकदम दृढतापूर्वक एउटा अठोट लिएर आउनुभएको छ। नेपाल जस्तो महानगरपालिकामा मैले चाहिँ खडा हुनु पर्यो भने नेपाललाई विश्वले चिन्नेछ, किनकि नेपालको जुन महानगरपालिका छ, काठमाडौँ महानगरपालिका छ, त्यो महानगरपालिकाको पानी विश्वको नागरिकहरूले पिन्छ। त्यो महानगरपालिकामा विश्वको नागरिकहरूले खाना खान्छ, सबै कुराहरू गर्छ र घुम्न आउँदाखेरि प्रथम अवतरण चाहिँ फ्लाइटबाट हुने यही महानगरपालिकामा हुने गर्छ र प्रथम रूपमा प्रस्तुति चाहिँ विदेशीहरूका सम्पूर्ण विदेशी नागरिकको चाहिँ यही नगरपालिकामा हुने गर्दछ भन्ने कुरालाई उहाँले अठोटता साथ बुझेर एकदम दृढताका साथ क्रिस्टल जस्तै क्लियर आफ्नो भिजन लिएर चाहिँ महानगर नगरपालिकाको चाहिँ मेयरको रूपमा लड्ने अठोट गर्नुभएको छ। त्यसै गरेर तपाईँहरूलाई सम्पूर्ण विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म के आग्रह गर्दछु भने, यदि देश बनाउने अठोट तपाईँहरूमा छ भने आउनुहोस्, उहाँसँग हातेमालो गरौँ, उहाँलाई सघाउँ। उहाँ चाहिँ अब यही आउने महिनाको 1 गते आउँदै हुनुहुन्छ, भदौ 1 गते चाहिँ उहाँ चाहिँ एयरपोर्टमा आउँदै हुनुहुन्छ। भव्यताका साथ स्वागत गरौँ। उहाँको बिजनेस राम्रैसँग फस्टाइरहेको छ, उहाँको संस्था पनि राम्रैसँग चलिरहेको छ। विश्वव्यापी रूपमा कम्तीमा 40-41 देशहरूमा उहाँको संस्था चलिरहेको छ। उहाँलाई किन नेपालमा आउनु हतार छ र? त्यत्रो पैसा कमाइराख्नु भएको छ, बिजनेस पनि राम्रैसँग चलिरहेको छ, विश्वव्यापी रूपमा उहाँको चर्चा पनि राम्रैसँग चलिरहेको छ। उहाँले चाहिँ खाना नपुगेर के कोरोना कालमा त्यत्रो सामग्रीहरू बाँड्न सफल हुनुभएको हो र? त्यो भूकम्प पीडित भूकम्प जाँदै गर्दाखेरि उहाँको मुटु दुखेर उहाँ चाहिँ त्यत्रो नेपाली दाजुभाइहरूमा सहयोग गर्न सफल हुनुभएको छ। त्यो तपाईँहरूलाई मैले भन्नु पर्दैन, तपाईँहरूले देखिरहेको कुरा हो। हामी ग्लोबल संस्थाको तर्फबाट अब तपाईँहरू हामी मिलेर उहाँलाई सघाउने कि नसघाउने? कुनै मान्छे विदेशमा राम्रोसँग काम गर्दै बिजनेस गर्दै गर्दाखेरि अथवा पैसा कमाउँदै गर्दाखेरि नेपालको लागि आफ्नो मुटु धड्काउँछन् र एकदम अठोटता साथमा नेपाललाई विश्वलाई चिनाउने महानगरपालिका हो। नेपाललाई हामीले नेपाललाई चिनाउनु छ भने महानगरपालिकामा काम गर्नुपर्छ। अब मेरो श्रम, मेरो मुटु, मेरो ज्यान, जिउ ज्यान, मेरो क्षमतालाई नेपालकै लागि गर्नुपर्छ मैले र भनेर भिजन बनाएर, लामो समयदेखि भिजन बनाएर अब महानगरपालिकाको मेयरको रूपमा उठेर देशको सेवा गर्ने भनेर उहाँले कम्मर कसिरहँदै गर्दाखेरि तपाईँ हामीहरूले कम्मर कस्ने कि नकस्ने? के नेपालले सधैँ विदेशीको अगाडि टाउको झुकाएकै देख्ने हो त? हामीले के यस्तो पीडा सहने हो त? के त हामी सधैँ शिक्षाको क्षेत्रमा, हामी स्वास्थ्यको क्षेत्रमा तडपिरहेको हाम्रो नागरिकहरूलाई देख्ने इच्छा, हामीहरूको त्यो इच्छा, त्यो कुठार मानसिकता राखिराख्ने हो त? त्यो मानसिकताबाट हामी माथि उठ्ने कि नउठ्ने भन्ने कुरा तपाईँ हामीमा रहन्छ। कसलाई साथ दिने, कस्तो मान्छेलाई साथ दिने भन्ने कुराको ठुलो भूमिका खेल्ने हामी देशमा रहेका स्वदेशी नागरिकहरूको जिम्मेवारी हुन्छ र विदेशमा छरिनुभएका सम्पूर्ण नागरिकहरूको हुन्छ। उहाँले कस्तो भूमिका खेल्नुभएको छ, के भूमिका खेल्नुभएको छ भन्ने विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले प्रष्ट रूपले उहाँको भिजनलाई बुझेको छ। उहाँले चाहिँ हरेक पीडामा, विदेशमा पनि हरेक पीडामा मलम लगाउँदै आउनुभएको छ। तर विडम्बनाको कुरा के छ भने सरकारको पूर्व कार्यकारी नहुन्जेलसम्म चाहिँ पीडामा मलम लाउन अवरोध नै आउने भएका हुनाले व्यक्तिगतको लगानीमा र विदेशी दाजुभाइहरूले दिएको लगानीमा मात्र देशलाई श्रेष्ठ बनाउन नसक्ने हुनाले, देशलाई विश्वकै धनी राष्ट्रको रूपमा नउभ्याउन सक्ने हुनाले, देशलाई विश्वकै अगाडि ठाडो शिर गर्न नसक्ने हुनाले, देशलाई चाहिँ विश्वकै शक्तिशाली राष्ट्रको रूपमा उभ्याउन नसकिने हुनाले उहाँले चाहिँ विश्वकै शक्तिशाली राष्ट्रको रूपमा उभ्याउनुपर्छ, देशलाई विकासमा सुसम्पन्न राष्ट्र बनाउनुपर्छ, देशलाई चाहिँ शिक्षा क्षेत्रमा चाहिँ एकदमै निःशुल्क शिक्षा क्षेत्र कसरी चाहिँ हामीले अवलम्बनका साथमा हरेक नेपालीका लागि बनाउन सकिन्छ भन्ने उहाँले कसरत गरेर चाहिँ नेपालमा आउँदै हुनुहुन्छ। उहाँको चाहिँ भव्य स्वागत गरौँ। 1 गतेका दिन अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर त्रिभुवन विमानस्थलमा उपस्थित भएर उहाँको भव्य भव्य रूपमा स्वागत गरौँ। किनकि जसको मुटु धड्कन्छ विदेशमा हुँदा पनि नेपालमा मैले केही गर्नु पाउनुपर्छ, गर्न पाए हुन्थ्यो भनेर जसको मुटु धड्कन्छ त्यस्ता मान्छेहरूलाई हामीले चिन्न सक्नुपर्छ। यदि हामीले चिनेनौँ, हामीले भुल गऱ्यौँ भने हामी सधैँ यसरी नै पिल्सिएर रहनेछौँ, हामी यसरी सधैँ नै यसरी हामी पीडित रहनेछौँ। हरेक मान्छेले हरेक क्षेत्रको मान्छेको पीडा उहाँले बुझेका छन्। उहाँको उद्देश्य नै हरेक नागरिकको आँसु पुछ्ने, पीडामा रहेका नागरिकको आँसु पुछ्ने, हरेक नागरिकलाई सर्वश्रेष्ठ, विश्वकै सर्वश्रेष्ठ नागरिक बनाउने उद्देश्य छ। त्यस उद्देश्यका साथमा कम्मर कसेर आउँदै हुनुहुन्छ। तपाईँ हामीको विचार के छ ल भन्नुहोस्। तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँका कमेन्टहरूले पनि जनाउनेछ कि कति साथ दिनुभएको छ भन्ने। मिडियाकर्मी साथीहरू, तपाईँहरूले पनि नहिचकिचाएर उहाँलाई साथ दिनुका लागि आफ्नो आफ्नो मिडियाबाट आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्ने ठुलो मौका छ, ठुलो अवसर छ। त्यो अवसर नगुमाइदिनु हुन म अनुरोध गर्दछु।